안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। हामीले अगाडि योभन्दा अघि 20 च्याप्टरको मुनपब ई सम्म सिद्धायो हो कि न? ल, आज चाहिँ हाम्रो धेवा ई सुरु गर्नेछौँ। धेवा ईमा हेऱ्यो भने तुवान र रियानको कुराकानी छ, होइन त? अब हेर, तुवानले के भनेको छ एकचोटि पढ्नु त। अझै छिन्गु आगो हिजो साथीसँग, सबै पढेकै समेत गरेर आगो वा ग्वा राङ हो कि र, त्यही भित्रबाट आउने असा आस। हेर, अझै छिन्गु आगो फुलकोपीरुल मान्द्रसयो, हिजो साथीसँग फुलकोपी खाए, है त? ए मान्द्रसयो बनाए, खाए होइन, मान्द्रसयो बनाए, 정말 재미있었어요, साँच्चै रमाइलो भएको थियो, होइन त? साँच्चै एकदम रमाइलो भएको थियो भनेर भन्दा रियानले भनेको छ तुवान सिनुन 요리를 하는 것이 재밌어요? तुवानजीलाई योरी गर्ने कुरा मनपर्छ हो त्यसो भए भनेर सोधेको छ। भनेर भन्दाखेरि तुवानले भनेको छ ने छन् 정말 재밌어요, हजुर छनुन म चाहिँ हो के र, हजुर म चाहिँ साँच्चै के हुन्छ मनपर्छ, मलाई चाहिँ मनपर्छ, म चाहिँ मनपर्छ भनेको मलाई मनपर्छ। रियान सिनुन हो, रियानजीलाई चाहिँ नि तपाईँलाई नि भनेर भन्दाखेरि रियानले भनेको छ छनुन 재미없어요, मलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ खासै योरी गर्न मन पर्दैन हाजिमान, तर 설거지는 괜찮아요, तर भाँडा चाहिँ मलाई ठिकै लाग्छ माझ्ने कुरा चाहिँ होइन भनेर भन्दाखेरि तुवाले भनेको छ कुरे हो र, त्यसो भए भइहाल्यो नि त। 그러면 त्यसो हो भने आफूरो अगाडिमा अब जे गर्दा पनि अगाडिमा चाहिँ 요리는 제가 할게요, म चाहिँ कुकिङ गरिदिन्छु, 설거지는 रियानसी가 하세요, भाँडा चाहिँ रियानजीले धुइदिनुहोस् भनेर भनेको छ होइन त। ल 따라서요. 어제 친구하고 불고기를 만들었어요. 어제 친구하고 불고기를 만들었어요. 정말 재미있었어요. 정말 재미있었어요. 따라서요. 두한 씨는 요리를 하는 것이 재미있어요? 두한 씨는 요리를 하는 것이 재미있어요? 따라서 네, 전 정말 재미있어요. 리안 씨는요? 눈요 गरे नि तपाईँ नि यस्तो कुरा गरेको, तपाईँ चाहिँ नि गरेको। तर चाहिँ रियान 씨는요? 따라서 저는 재미없어요. 저는 재미없어요. 하지만 설거지는 괜찮아요. 그래요? 그래요? 그러면 앞으로 요리는 제가 할게요. 설거지는 리안 씨가 하세요. 앞으로 요리는 제가 할게요. 리안 설거지는 리안 씨가 하세요. 네, हुन्छ. 두 사람 두 사람 연습하세요. दुई दुईजना साथीहरू. त्यो धेवाभन्दा तलपट्टि टिप छ नि लेखेको छ, त्यहाँनिर हेऱ्यो भने इद्दा अब्दा ह्यङयोङसा गरेको छ नि होइन। इद्दा र अब्दा लाग्ने ह्यङयोङसाको कुरामा हेरौँ के दिया रहेछ। हामीले हादा आउने क्रियालाई छुट्याएर उलरुल हादा पनि जोड्न सक्छ भनेको थियो, याद छ? साराङ हादाको साराङ हादा, इल हादालाई इरुल हादा, कोङ्बो हादालाई सुयङ हादालाई, जस्तै यहाँ पनि छेमिका इसयोगा छुरस, छेमिका इसयो लाई छुरस भनेको घटाएर, छुरस भनेको के अरे घटाएर, छेमी सयो डाइरेक्ट के छेमीका इसयोलाई डाइरेक्ट भन्ने बेलामा के अरे छेमी सयो, यो यी गाको गा जोड्या त हुने हो के र, हो यसलाई डाइरेक्ट छेमी सयोगा थ्यसिम्निदा भयो। थेदा भनेको हुनुबाट थ्यसिम्निदा भनेको के अरे भयो। हान्गु गएनुन कोरियामा चाहिँ, कोरियन भाषामा चाहिँ हान्गु गएनुन भने अ गऱ्यो भने भाषा छ नि होइन। हान्गु गएनुन भने कोरियन भाषामा चाहिँ इरन भनेको यस्तो, अहिले यहाँ भन्न खोजेको जस्तो यस्तो हो। फाङ्सिक भनेको तरिका, फाङ्सिक भनेको तरिकाबाट फाङ्सिक रो भनेको तरिकामा होइन, तरिकाद्वारा, तरिकामा होइन त। मान्दुल्दाबाट मान्दुरजिन बनाएको ह्यङयोङसागा, ह्यङयोङसा चाहिँ इत्सिम्निदा छ। कोरियामा चाहिँ यस्तो हो, तरिकाबाट बनाएको ह्यङयोङसाहरू चाहिँ छ रे।
जस्तै यहाँनिर हेऱ्यो भने छेमीका इद्दालाई के रे छेमी इद्दा, छेमीका अब्दालाई छेमी अब्दा। मात भनेको स्वाद, इद्दा भनेको हुनु, मात इद्दा स्वाद हुनु भनेको मासिद्दा हो क्या र? मातमा फाचिम चाहिँ इ आएको हो नि त होइन? मात इद्दालाई मासिद्दा, मात अब्दालाई मासब्दा होइन, मात अब्दा के रे मात अब्दा, मसी इद्दालाई मसिद्दा, ह्यान्डसम हुनु है, मसिद्दा ह्यान्डसम हुनु। कोरियामा चाहिँ यस्तो ह्यङयङसाहरू चाहिँ छ भनेको इद्दा र अब्दा आउनेलाई छुट्याएर लेख्दा पनि हुन्छ, सँगै लेख्ने अवस्था पनि हुन्छ भनेको छ होइन त। ल वाल्दङमा हेऱ्यो भने फोकी छरम छिन्गु आगो इयागे बस्यो। उदाहरण जस्तै साथीसँग कुराकानी गरेर हेर्नुहोस् होइन त, कुराकानी गरेर हेर्नुहोस् भनेर भन्दा फोकी इलमा हेरौँ के लेख्या, यो हो इल र इ रहेछ। सबभन्दा पहिला भनेको यहाँ तल हेर्नु पर्यो, तल तालिकामा हेरौँ इरुम नाम के छ, तुवान र रियान छ नि होइन। छिबानिल घरभित्रको काम के भनेर भन्दा छिप आन इल घरभित्रको काम। तुवानले के गर्छ, छङ्नी आनुन गसुल खाजङ जोआयो। तुवानलाई चाहिँ छङ्नी आधा भनेको मिलाउनु, घरभित्र सफा गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा चाहिँ के रे मनपर्छ। अर्को रियानलाई चाहिँ के मन पर्दो रहेछ, यो रियानुन गसुल खाजाङ आन जोआयो, योरी गर्ने कुरा चाहिँ एकदमै के रे मन पर्दैन रे। ल एउटा चाहिँ मन पर्छ, एउटा चाहिँ मन पर्दैन भन्ने कुराको बनाउनु रहेछ नि होइन। हो ल अब हेरौँ हो के रहेछ, पहिला इलमा हेरौँ। तुवान राखेर तुवानलाई छङ्नी आधा गर्ने कुरा मनपर्छ भने होइन त। ल अब हेर तुवानले के भनेको छ, तुवान सिरुन सिबानी लानुन गसुल छुवायो। तुवानजी चाहिँ घरभित्रको गर्ने काम चाहिँ मनपर्छ भनेर तुवानलाई सोधेको छ हो के र। अनि तुवानले के भनेको छ, ने छोआयो, हजुर मनपर्छ, घरभित्र गर्ने काम मनपर्छ। फेरि सोधेको छ मुसुनी लानुन गसुल खाजाङ छोआयो, के काम गर्ने कुरा एकदमै मनपर्छ, के काम गर्ने कुरा होइन त भनेर भन्दा अघि त्यसले त छङ्नी आधा भनेको थियो नि होइन, त्यही कुरालाई यहाँ जोड दिएछ। छङ्नी आधाबाट छङ्नी हानुन गसुल खाजाङ छोआयो, व्यवस्थित गर्ने काम, मिलाउने काम चाहिँ एकदमै मनपर्छ भनेको छ होइन त। ल फेरि एकचोटि तारा छ, तुवान सिनुन छिबानी लानुन गसुल छोआयो, छिबानी लानुन गसुल छोआयो, 네 좋아해요. 무슨 일 하는 것을 가장 좋아해요? 무슨 일 하는 것을 가장 좋아해요? 정리하는 것을 가장 좋아해요. 정리하는 것을 가장 좋아해요. ल अब हेर तल रियानलाई के मनपर्छ पर्दैन भनेको थियो, यो रियानुन 것을 가장 안 좋아해요 भनेको थियो हो के र। अब यसैलाई आधार गरेर यहाँ भनेको छ रियान सिनुन चिबानी लानुन गसुल छोआयो मनपर्छ भनेर भन्दाखेरि के भनेको छ, आनियो आन छोआयो, होइन मन पर्दैन, होइन मन पर्दैन। अब मन पर्दैन भन्ने पनि मन नपर्ने मध्येमा सबैभन्दा चाहिँ के मन पर्दैन भन्ने कुरा। तल हेर मुसुनिल हानुन गसुल खाजाङ आन जोआयो, के काम गर्ने कुरा चाहिँ सबैभन्दा मन पर्दैन भनेर भन्दा योरी हानुन गसुल खाजाङ आन जोआयो, योरी गर्ने कुरा चाहिँ एकदमै मन पर्दैन, सबैभन्दा मन पर्दैन भनेको छ। बुझिन्छ है? ल तारासय रियान सिनुन सिबानी लानुन गसुल छोआयो, 아니요 안 좋아해요. 무슨 일 하는 것을 가장 안 좋아해요? 요리하는 것을 가장 안 좋아해요. ल हुन्छ। अब बाँकी हेर्नु त 1 2 3 4 5 छ, 5वटा सेन्टेन्स बनाएर तपाईँहरू आफै यसरी प्र्याक्टिस गर्नु होला घरमा। जस्तै कसैलाई एउटा घरमा के काम गर्न मन लाग्छ सबभन्दा बढी? लुगा धुने। ल पाल्लेरुल आधा हो क्या र? त्यसो भए यहाँनिर पाल्लेरुल पाल्लेरुल हानुन गसी, हानुन गसी खाजाङ छोआयो है त, खाजाङ छोआयो। अब यसमा ल मानौ कसलाई मनपर्छ, कसले बोल्यो भने विवेकले। ल विवेक होइन त, विवेकलाई। त्यसो भए फेरि विवेक सिनुन शिवानी लानुन गसिल छोआयो भनेर सुरुमा क्वेसन सोध्ने हो क्या र? अब त्यसलाई मनपर्छ भनेको थियो नि हो क्या र? ने छोआयो। फेरि म क्वेसन सोध्छु, तपाईँहरू एन्सर है त। विवेक सिनुन शिवानी लानुन गसुल छोआयो, ने छोआयो होइन त?
무슨 일을 가장 좋아해요? 빨래를 하는 것이 가장 좋아해요. होइन त? हो, यसरी पाँचवटा सेन्टेन्स बनाउने। कोहीलाई योरी गर्ने मन पर्ला होइन, कोहीलाई चाहिँ केही पनि कामै गर्न मन नपर्ला होइन त? हो, त्यस्तो त्यस्तो कुराहरू लेखेर प्र्याक्टिस गर्नु। जानकारीमा हेऱ्यो भने सुरेकी छोङर्याङजे वा फुल्ली सुग होइन त? छोङर्याङजे गरे सुरेकी छोङर्याङजे गरे छोङर्याङजेलाई टुक्र्याएर हेऱ्यो भने के अरे यो छोङर्यु, छोङर्यु भनेको किसिम, फोहोरको किसिम, र्याङ भनेको सुर्याङ, सुर्याङ भनेको के अरे मात्रा, छे गर्यो भने छेदो भनेको प्रणाली। लेख्ने भए यस्तो चाहिँ लेख्नुपर्ने हो होइन। छोङर्याङजेको मतलब छोङर्यु सुर्याङ छेदोलाई अब एक एकवटा कुरा झिकेर छोङर्याङजेको छोङर्युको छोङ र्याङ सुर्याङको र्याङ छेदोको छे, छोङर्याङजे भनेको चाहिँ फोहोरको किसिम अनुसार मात्रा हुन्छ नि त्यसको फाल्ने प्रणाली, फोहोरको किसिम अनुसार मात्रा अनुसार फाल्ने के हो प्रणाली। र फुल्ली सुग भनेको अलग अलग गर्ने, अलग अलग गर्नु, जस्तै प्लास्टिकलाई अलग, कागजलाई अलग, बोतललाई अलग हो के र त्यो गर्ने विषयहरूमा अहिले चाहिँ विशेष त्यो विषय पढ्ने हो। ल हेर हो तल सुरेकी छोङर्याङजे होइन त, फोहोरको अब एक शब्दमा भन्दा व्यवस्थापन भइहाल्यो नि, किसिम अनुसार मात्रा कति छ त्यसको अनुसार अलग अलग गर्ने प्रणाली हो नि एउटा होइन। फोहोर व्यवस्थापन सजिलो हिसाबमा भन्ने हो भने एउटै शब्दमा सुरेकी छोङर्याङजे भनेको के अरे फोहोरको व्यवस्थापन। ल अब हेरौँ, त्यहाँ हेऱ्यो भने सुरेकी ए भनेको फोहोरको, ए भनेको को पढाएको छ कि छैन? सुरेकी ए अझसम्म यसलाई त उही त पढाएको छैन है। सुरेकी ए भनेको फोहोरको, सिल्चे भनेको वास्तविक, वास्तविक, फेचुल्याङ भनेको निकास गर्ने मात्रा, निकासको मात्रा, फेचुल आधा भनेको निकास। अब फोहोरको वास्तविक निकासको मात्राको तारा अनुसार होइन, तारा अनुसार सुसुर्यरुल भनेको फोहोर शुल्कलाई, शुल्कलाई चाहिँ थारुगे भनेको फरक गरी, भनेको फरक गरी, फुगो आनुन भनेको तिर्ने, फुगो आधा थोनुल नेदा फुगो आधा भनेको तिर्नु, पैसा तिर्ने चाहिँ छेदो इम्निदा प्रणाली हो। तपाईँले कसरी निकास गर्ने हो त्यसको अनुसार मात्रा कति कति गर्छ होइन। ठुलो कम्पनी हो भने, ठुलो अफिस हो भने घरबाट निक्लिँदा थोरै, ठुल्ठुलो ठाउँबाट निक्लिने, त्यो निकासको अनुसार चाहिँ पैसा तिर्ने कुरा पनि के हुन्छ, फरक फरक गरी तिर्ने एउटा के हो प्रणाली हो। ल हेर हो, हानगुगेसनन कोरियामा चाहिँ, हानगुगेसनन कोरियामा चाहिँ छिजङदैन भनेको तोकिएको, छिजङ आधा तोक्नु, तोकिएको। कोरियामा चाहिँ छिजङदैन भनेको तोकिएको, ख्युग्यक ए भनेको साइजको, तोकिएको साइजको, सुरेगी फोङतुरुल फान्मे आगो, फोहोरको झोला, फोङतु भनेको झोला चाहिँ फान्मे, फाल्दाबाट फान्मे आगो बेच्छ होइन त। फोहोरको झोला चाहिँ के अरे बेच्छ। र खुबोङथुएमान त्यो झोलामा मात्र सुरेगिरुल थामास फोहोरलाई हालेर, फोहोरलाई हालेर चाहिँ फरिदोरो गएको इसिम्निदा। दोहोरो गाधा भनेको दही गर्नु भनेर पढाएको छ, अब छैन भने पछाडिको ग्रामरमा आउन सक्छ। सुरेगिरुल थामास थाम्दा भनेर पढाएको छ, नद्दा थाम्दा के को भित्र हाल्नु भनेर पढाएको छ कि छैन? छ नि। यो चाहिँ फोहोरको झोलाभित्रमा थामास हालेर, नस हालेर फरिदोरो गएको इसिम्निदा फाल्ने गर्छ, फाल्दैछ। अहिले चाहिँ कोरियामा त्यसरी फाल्दैछ। हाम्रो चाहिँ जुनसुकै प्लास्टिक भेट्यो नि ट्याक्क हाल्यो फुत्त फालिन्छ नि, हो कि होइन? त्यहाँ चाहिँ होइन, फोहोर पनि फाल्ने झोला पनि छ। त्यो झोला चाहिँ के फाल्दाखेरि कुन झोलामा हाल्ने भन्ने अलग अलग छ। त्यसकारण फोहोरको झोला छुट्टै के अरे फोहोरको पैसा छुट्टै तिर्नु पनि पर्दैन। त्यो झोला किन्दाखेरि नै त्यो के भन्छ पैसा तिरेर किन्ने हो नि त। जस्तै 5 किलोको झोला छ भने यति रुपियाँ होइन, 2 किलोको झोला छ भने यति रुपियाँ भनेर पहिला नै किन्ने हो। त्यसकारण त्यही झोलामा हालेर फाल्ने हो। त्यही भएर यहाँनिर भनेको छ 한국에서는 지정된 규격의 쓰레기 봉투를 판매하고, कोरियामा चाहिँ तोकिएको साइजको चाहिँ झोलाहरू चाहिँ फाल्छ होइन त। खुबोङतुएमा त्यही झोलामा मात्र, जुनसुकै अरू झोलामा हालेर हुँदैन, त्यो झोलामा मात्र सुरेगिरुल थामा छ फोहोर चाहिँ हालेर परिदोरो गएको सिम्दा फाल्दैछ अहिले चाहिँ। अब हेर खुरीको अनि छेवार्योङी भनेको, छेवार्योङ भनेको पुनः प्रयोग, छेवार्योङ भनेको के अरे पुनः प्रयोग, छेवार्योङ गर्यो भने पुनः प्रयोग गर्न। खानुङान भनेको सम्भव, खानुङ आधा भनेको सम्भव हुनु, खानुङ आधा भनेको के अरे सम्भव हुनु। अनि पुनः प्रयोग गर्न सम्भव भएको सुरेकिनुन फोहोर चाहिँ छेवे आयो भनेको छुट्याएर पुनः प्रयोग गर्न सक्ने भने के के हुन सक्छ? कागज, बोतल, प्लास्टिक हो के र फलाम, सिसा सबै हुन्छ। अलग अलग फाल्यो भने त सबै प्रयोगमा आउँछ। त्यसकारण त्यो सम्भव हुने फोहोर चाहिँ छेवे आयो भनेको छुट्याएर अलग गरेर छेवार्योङर्युरुल भनेको पुनः प्रयोग गर्न हैन, पुनः प्रयोग गर्ने दर, रिउल गर्यो भने पर्सेन्टेज दर हो, रिउल गर्यो भने पर्सेन्टेज दर, पुनः प्रयोग गर्ने कुराको दर चाहिँ नोफिनुन योगागा इसिम्निदा। नोप्दा भनेको उच्च, नोफिनुन योगागा इसिम्दा उच्च चलन छ भनेको उच्च दर चाहिँ बढ्दैछ भनेको कुरा हो। पुनः प्रयोग गर्ने फोहोरलाई अलग अलग गरेर फाल्ने दर चाहिँ के हुँदैछ? बढ्दैछ। अब हेर 1995년부터 1995देखि होइन त सालदेखि 1995देखि चाहिँ छनगुक चगुरो, छन भनेको पुरा, छन भनेको पुरा, छन भनेको पुरा, खुक्कको खुक्काको खुक, देश, पुरा देश, जगुरो भरि, पुरा देशभरि चाहिँ सिलसितोया सिम्निदा लागू भयो। के कुरा होला? फोहोरलाई अलग अलग गरेर फाल्ने, व्यवस्थित गर्ने भन्ने कुराको चाहिँ 1995देखि चाहिँ देशैभरि लागू गर्यो भयो भनेको अर्थ बुझ्नुभयो? ल त्यसलाई भन्छ सुरेकी छोङन्याङजे। ल अब हेर यहाँ सुरेकी फुल्ली सुग भनेको फोहोरलाई अलग अलग गर्ने, अलग अलग। जस्तै इल्बान सुरेकी साधारण फोहोर, उम्सिक मूल सुरेकी खानेकुराको फोहोर होइन त। थेयङ सुरेकी, थे गर्यो भने ठुलो भने अस्ति नै भनेको छ नि होइन, थे भनेको ठुलो, थे ह्यङ गर्यो भने ठुलो आकारको सुरेकी फोहोर। अब ठुलो आकारको फोहोर भन्ने के त? अब जस्तै यो बिग्रियो भने मैले यसलाई बनाएर मर्मत गर्न भ्याउँदैन, यो फालिदिने हो। यो त अब झोलामा हालेर फाल्न मिल्छ त? मिल्दैन। मानव स्मार्ट बोर्डै फाल्नु पर्यो अब मैले, यो अब झोलामा हालेर फाल्न मिल्छ त? मिल्दैन। मानव हो त्यस्तो बेलामा चाहिँ यो स्टिकर टाँस्ने हुन्छ, अहिले हामी पढौँला। यस्तोलाई भन्छ ठुलो आकारको फोहोर। छेवार्यङ सुरेकी भनेको पुनः प्रयोग गर्न सक्ने फोहोर। अब हेर्नु यो अलग अलग गर्ने हाल्ने भाँडा, बोतल कागजहरू यो अलग अलग हाल्ने ठाउँ हुन्छ, त्यसमा हाल्ने हो। तल छ हनोत भनेको पुरानो कपडा, हन भनेको पुरानो, हनोत भनेको पुरानो कपडा। ह्यङवाङदुङ भनेको ट्युबलाइट, ह्यङवाङदुङ भनेको के अरे ट्युबलाइट। खन्जन्जी भनेको ब्याट्री, हनोत भनेको पुरानो कपडा, ह्यङवाङदुङ भनेको ट्युबलाइट, खन्जन्जी भनेको ब्याट्री। अब यो कुराहरूको बारेमा यहाँ व्याख्या गरेर चाहिँ अहिले हामी हेरौँला। ल माथिदेखि हेर्दै आउँ। इल्बान सुरेकी र उम्सिकमुल सुरेकीको हकमा चाहिँ लगभग लगभग उस्तो उस्तै अर्थ आउँछ, झोला मात्र फरक हुन्छ, त्यसैलाई आधार गरेर हेर्ने हो। पहिलो स्टेपमा लेखेको छ छङेजिन सुरेकी बोङतुए नयाँ हाम्निदा। छङादा भनेको तोक्नु, छङादा भनेको तोक्नुबाट छङेजिन भनेको तोकिएको, सुरेकी बोङतुए भनेको फोहोरको झोलामा, तोकिएको फोहोरको झोलामा नत्ता भनेको हाल्नुबाट नयाँ हाम्निदा हाल्नुपर्छ, तोकिएको फोहोरको झोलामै के अरे हाल्नुपर्छ। तल छ छङेजिन छाङसोए फरया हाम्निदा, तोकिएकै ठाउँमा फाल्नुपर्छ, फरिदाबाट फरया हाम्निदा फाल्नुपर्छ होइन त। ल जहाँ पाए त्यही, जहाँ तोकेको छ त्यही फाल्ने हो। त्योभन्दा तल हेर उम्सिक मूल सुरेकिनुन खानेकुराको फोहोर चाहिँ मुल्किरुल पेगो, मुल्की भनेको झोल, पानी हुन्छ, झोल हुन्छ नि, तरकारीहरूको झोल, खानेकुराको फोहोरको झोल हुन्छ नि होइन, त्यस्तो कुराहरू चाहिँ पेदाबाट पेगो निकालेर भनेको झोल भएको कुरा छ भने झोललाई चाहिँ छान्ने, त्यो ढलमा गइहाल्छ नि त्यो पानी त हो के र, भनेपछि बाँकी बसेको त्यो छोक्राहरू मात्र चाहिँ फरया हाम्निदा फाल्नुपर्छ। तल छ सुरेकी बोङथुनुन फोहोरको झोला चाहिँ खाकाउन सुपरमार्केट साल सिसिम्निदा नजिकैको 가깝다बाट 가까운 नजिकैको हो के र, नजिक हुनुबाट 가까운 गर्यो भने नजिकैको। सुपरमार्केट भनेको नगर सुपर मार्केटमा चाहिँ 살 수 있습니다 किन्न सकिन्छ। 쓰레기 봉투에 फोहोरको झोलाको होइन त, फोहोरको झोलाको 종류와 가격 प्रकार र मूल्य, यसलाई चाहिँ हाइलाइट गरेर दिनु पर्थ्यो, यसलाई यस्तो गोलो लगाइदिनु त त्यहाँ तपाईँहरूको नि यहाँनिर यो बुदालाई, यो चाहिँ खास यो बुदाको तल अप्सनहरू हो कि यो, त्यहाँ हेर्नु हो, त्यहाँ गोलो लगाइदिनु त्यसलाई। 쓰레기 봉투의 종류와 가격, फेरि त्यो बिग्रेर के अरे गोलो लगायो हो र त्यो हाइलाइट हुनु पर्ने मुख्य बुदा हो यो। हेर्नु फोहोरको झोलाको किसिम र के अरे प्रकार र मूल्यको विषयमा दिएछ। पहिलो पोइन्ट 일반 쓰레기 봉투와 साधारण फोहोरको झोला र 음식물 쓰레기 봉투가 खानेकुराको फोहोरको झोला चाहिँ 다릅니다 फरक हुन्छ, हुनुपर्छ होइन हुन्छ है। ल अब हेर 규격별로 있습니다 size अनुसार छ। 규격 भनेको साइज, 규격별로 있습니다 भनेको साइज आकारको छ, के अरे साइज अनुसारको छ। 별로 भनेको अनुसार, साइज अनुसारको पनि छ। जस्तै 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर, 75 लिटर भनेको 5 लिटर, 10 लिटर, 15 लिटर ठुलो ठुलो के जति पनि हुन सक्ने त्यो चाहिँ होइन, 75 लिटरसम्मको ठुलो ठुलो झोलाहरू छ। ल तल हेर, 지역별로 쓰레기 봉투에 भनेको क्षेत्र अनुसार फोहोरको झोलाको 가격이 भनेको मूल्य, 다릅니다 भनेको फरक छ। फोहोरको झोलाको के छ फरक, मूल्य चाहिँ के छ फरक छ, के अनुसार क्षेत्र अनुसार। ल अब 대형 쓰레기को बारेमा हेर न, 대형 쓰레기 ठुलो आकारको फोहोरको बारेमा होइन। पहिलो बुँदा हेर, 대형 쓰레기에 ठुलो आकारको फोहोरमा होइन त, फोहोरमा चाहिँ 스티커를 붙여야 합니다 sticker टाँस्नुपर्छ। अब यो फाल्नु छ भने मैले अब फाल्ने ठाउँ त हुन्छ, लगेर त्यत्तिकै राख्ने भन्दा नि यो फोहोर हो भनेर यहाँ स्टिकर टाँस्थ्यो भने, किनभने फोहोर हो भनेर लगेर फोहोरमा लगेर फाल्यो भने त पाइयो, तर त्यसको पनि त पैसा तिर्नु पऱ्यो नि त फोहोर फालेको होइन त। त्यो भनेको चाहिँ स्टिकर किन्यो भने पैसा तिर्नुपर्छ नि त, स्टिकर किन्नलाई नै पैसा तिर्नुपर्छ। स्टिकर किनेर अनि यहाँ टाँसेर फोहोर फाल्ने ठाउँमा लगेर फाल्ने हो। त्यसकारण 대형 쓰레기에 스티커를 붙여야 합니다। ठुलो आकारको फोहोरमा चाहिँ स्टिकर के अरे टाँस्नुपर्छ। 스티커는 sticker चाहिँ 주민자치센터에서 주민 भनेको नागरिक, 자치센터 भनेको सामुदायिक केन्द्रहरू हुन्छ नि, सहकारी भवनहरू, सामुदायिक केन्द्रहरूमा यस्तो ठाउँमा पनि 살 수 있습니다 किन्न सकिन्छ। अब तल छ 스티커는 sticker चाहिँ 인터넷으로도 살 수 있습니다। Internet दो पनि, इन्टरनेट रोदो भनेको इन्टरनेटबाट पनि किन्न सकिन्छ। तपाईँले अनलाइन पे गरेर त्यहीँबाट स्टिकर प्रिन्ट हुन्छ, त्यही गरेर पनि किन्न सकिन्छ रे। ल हुन्छ। त्योभन्दा तल छ 재활용 쓰레기 पुनः प्रयोग गर्न सक्ने फोहोर। पुनः प्रयोग गर्न सक्ने फोहोरको विषयमा त नर्मल्ली यसो हेऱ्यो भने पुनः रिसाइक्लिङ गर्नको लागि अलग अलग गरी फाल्ने त हो नि होइन। ल अब हेर पहिलो बुँदा 재활용 쓰레기는 पुनः प्रयोग गर्न सक्ने फोहोर चाहिँ 분리해서 छुट्याएर अलग अलग गरेर 버려야 합니다 फाल्नुपर्छ होइन त। 예를 들어 उदाहरणको लागि जस्तै 종이류, 종이 भनेको कागज, 류 भनेको किसिम, 빈병류 खाली बोतलको किसिम, प्लास्टिक 류 प्लास्टिकको किसिम 있습니다 छ होइन त। यस्तो यस्तो किसिम अलग गर्ने किसिमहरू त छ नि होइन। हो त्यसकारण ल हुन्छ। तल आयो 헌옷 형광등 건전지 पुरानो कपडा, ट्युबलाइट, ब्याट्रीहरूको चाहिँ के गर्ने, कहाँ फाल्ने, कसरी फाल्ने भन्ने छ। त्यसको विषयमा चाहिँ हेरौँ। 헌옷은 पुरानो कपडा चाहिँ 헌옷 수거함에 पुरानो कपडा फाल्ने बक्स। सुगआम भनेको चाहिँ त्यो हो फाल्ने बक्स छुट्टै राखेको हुन्छ कि त्यो जस्तै लुगा फाल्ने छ भने लुगा फाल्ने बक्स, सिसा फाल्ने छ भने सिसा फाल्ने बक्स, त्यो फोहोर उठाउने ठाउँमा है ब्याट्री फाल्ने बक्स होइन, त्यो ठाउँ चाहिँ अलग अलग बनाउँछ, त्यसलाई भन्छ सुगआम। उठाएर लान्छ क्या त्यो चाहिँ। त्यसमा चाहिँ नयाँ हाम्निदा फाल्नुपर्छ, जहाँ पाए त्यही लगेर फाल्ने होइन। ल फेरि 형광등 अब 헌옷 भने पुरानो कपडा चाहिँ पुरानो कपडा फाल्ने बक्समै लगेर फाल्नुपर्छ। 형광등 건전지 tubelight ब्याट्रीहरू चाहिँ 천용 भनेको मात्र भनेको मतलब यस्तो कुराहरू 형광등 건전지हरू चाहिँ फाल्ने बक्स हुन्छ नि, हो के र? त्यसको लागि फाल्ने बक्स, त्यसको लागि मात्र लागू गरिएको बक्समा चाहिँ 전용 हेरौँ, 형광등 건전지는 형광등 ब्याट्री चाहिँ ट्युबलाइट ब्याट्री चाहिँ 전용 수거함 भनेको यो मात्र फाल्ने ब्याट्री, ट्युबलाइट ब्याट्रीहरू मात्र फाल्ने बक्स हुन्छ, हो के र? हो, त्यसमा मात्र त्यो फाल्ने मात्र बक्समा चाहिँ नयाँ हाम्निदा फाल्नुपर्छ भनेर भनेको छ। बुझिन्छ है? ल, घरमा गएर राम्रोसँग पढ्नु होला। जति अहिले टिचरले भनेर बुझ्नलाई सजिलो भएको छ, घर गएर पढेर उल्था गर्नलाई त्यति नै गाह्रो पनि छ। त्यसकारण आएन भने त्यसलाई चिन्ह लगाएर आउने कुराहरू त छँदैछ, तर त्यो अनुसार तयारी गरेर आउनु है त। 네, 오늘 여기까지 수고하셨습니다.